के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो म चाहिँ म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझट अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् त। अब सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषध लाउने। मन्त्रालयभित्र किचन होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने। अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
होइन, एउटा न एउटा त केही त राम्रो काम त गर्नु पर्यो हजुर।
केही न केही होला त नि, गरौँला, अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
मलाई धेरै सामाजिक सञ्जालहरूमा धेरै अपेक्षाहरू आएको छ, धेरै अपेक्षाहरू आएको छ। चमत्कारै हुन्छ कि, अचम्मै हुन्छ कि, कायापलटै हुन्छ कि, म सम्पूर्ण पत्रकार साथीहरूको माझमा नेपाली जनतालाई सविनय अनुरोध गर्न चाहन्छु, यो 6 महिनामा केही पनि कायापलट हुँदैन। स्वतन्त्र रूपमा, व्यावसायिक रूपमा नेपालको ब्युरोक्रेसीले काम गर्न पायो भने हाम्रा हरेक सचिवहरू, हाम्रा हरेक सहसचिवहरू, हाम्रा हरेक उपसचिवहरू र हरेक कर्मचारीहरू योग्यता राख्छन्, त्यो दक्षता राख्छन्। लोकसेवा त्यत्तिकै पास गरेर आएको हुँदैन नि। मभन्दा तपाईँ अनुभवी हुनुहुन्छ, तपाईँको मन्त्रालयका सम्पूर्ण महत्त्वपूर्ण व्यक्तिहरू अनुभवी हुनुहुन्छ। काम अगाडि बढ्नुहोस्। मन्त्रीको तर्फबाट तपाईँलाई एक ठाउँ पनि हस्तक्षेप हुँदैन र म तपाईँबाट पनि सिक्नेछु।
ई म्यानेजमेन्ट गर्न अलिक रुचाउने व्यक्ति भएको हुनाले त्यो कतिपय अनावश्यक रूपमा लिनुपर्ने अनुमतिका व्यवस्थाहरू त्यसले मानव संसाधनको समयमा गर्ने क्षति भनेर भनौँ, अनुत्पादक रूपमा त्यो चाहिँ क्षति भइराखेको हुन्छ। त्यस्ता अनुत्पादक रूपमा हुने कामहरूलाई चाहिँ न्यूनीकरण गर्दै अत्यावश्यक रूपमा लिनुपर्ने अनुमतिका व्यवस्थाहरू र अभिलेखीकरण गर्नुपर्ने कुराहरूलाई मात्रै अभिलेख गर्ने र जहाँसम्म सकिन्छ अनलाइन प्रविधिलाई प्रयोग गरेर हामीहरू त्यसमा कार्यविधिहरूलाई चाहिँ नि सम्पन्न गर्नेतर्फ नै मेरो बढ्ता लक्ष्य यो 6 महिनामा रहनेछ भन्ने।
अब यो भनौँ न, मलाई यो जिम्मेवारी दिएको छ कृषि र पशु पंक्षी मन्त्रालयमा चाहिँ साथीहरूसँग, सचिवज्यूहरूदेखि लगायत सबै यहाँका टिमसँग मिलेर उहाँहरूलाई पनि कसरी हुन्छ बुस्ट गर्दै यसलाई चाहिँ यो म्यान्डेटलाई कसरी फुलफिल गर्ने हामीले, हैन, सुशासनका कुराहरू छन्, व्यथिति नियन्त्रण गर्ने कुरा छ, भ्रष्टाचारका कुराहरू छन् या अन्य विभिन्न किसिमका कुराहरू जुन छन्, यो मन्त्रालयसँग रिलेटेड कुराहरूमा चाहिँ मेरो ध्यान चाहिँ जान्छ, मेरो प्राथमिकता चाहिँ त्यही नै हुन्छ।